कान्छीलाई मोहनी जालमा पारेर लान्छु म टिस्टा र रङ्गीत तारेर। कान्छीलाई मोहनी जालमा पारेर लान्छु म टिस्टा र रङ्गीत तारेर, लान्छु म टिस्टा र रङ्गीत तारेर। म जिउँदैछु कि मरिसके बुझ्नलाई पनि शत्रु चाहिन्छ। म बलवान छु कि निर्बल जाँच्नलाई पनि शत्रु चाहिन्छ। म तितो छु कि पिरो, म तितो छु कि पिरो साध्नलाई पनि शत्रु चाहिन्छ। म चिसो छु कि तातो छाम्नलाई पनि शत्रु चाहिन्छ। म अग्लो छु कि होचो नाप्नलाई पनि शत्रु चाहिन्छ। म ओर छु कि पर तान्नलाई पनि शत्रु चाहिन्छ। म कालो छु कि सेतो देख्नलाई पनि शत्रु चाहिन्छ। म पछि छु कि अघि छेक्नलाई पनि शत्रु चाहिन्छ। म गहिरो छु कि उच्च जान्नलाई पनि शत्रु चाहिन्छ। म बलियो छु कि निर्धो ठान्नलाई पनि शत्रु चाहिन्छ। म कठोर छु कि कोमल घोच्नलाई पनि शत्रु चाहिन्छ। म विशाल छु कि सीमित सोच्नलाई पनि शत्रु चाहिन्छ। म विनीत छु कि कृतघ्न चिन्नलाई पनि शत्रु चाहिन्छ। म बगर छु कि समुद्र भिज्नलाई पनि शत्रु चाहिन्छ। म नयाँ छु कि पुरानो फेर्नलाई पनि शत्रु चाहिन्छ। म खोक्रो छु कि भरिलो हेर्नलाई पनि शत्रु चाहिन्छ। म जिउँदै छु कि मरिसके बुझ्नलाई पनि शत्रु चाहिन्छ। म बलवान छु कि निर्बल जाँच्नलाई पनि शत्रु चाहिन्छ। मुटु झैँ देशका स्वाभिमान झैँ हिम श्रृङ्खला, पुर्खा जस्तै परिश्रमी पहाड, छाती जस्तै फैलिएको तराई, पसिना जस्तै बेगवान नदी, निम्छौरो मानिसका आँसु, रगतले कोरिएका सिमाना, सबै थोक कमजोर र कुरूप ठान्ने र आफूलाई मात्र शक्तिशाली र सुन्दर देखाइरहने सायद मेरै सोचाइ जस्तो पुरानो भइसकेछ अब यो समयको होइन पनि। हो, सदियौँदेखि आइरहेकी छन् plague, SARS, AIDS, swine flu, bird flu, Ebola, corona आदि आदि, जो खतरनाक हुन्छन् कुनै बिन्दुसम्म, तर कहिल्यै नबिर्सनु कि सबैभन्दा खतरनाक हुन्छ मानिस। पचाइदिन सक्छ उसले खतरनाक रोगहरू, पचाउन सक्दैन कदापि असमानताको कातीले पोतिरहेको उसको अन्धकार भविष्य। हो, युगौँदेखि गइरहेकै छन् बाढी, पहिरो, समुद्री आँधी, महाभूकम्प, डढेलो, ज्वालामुखी आदि आदि, जो विध्वंसक हुन्छन् कुनै हदसम्म, तर कहिल्यै नबिर्सनु कि जम्मैभन्दा विध्वंसक हुन्छ मानिस। सहिदिन सक्छ उसले विध्वंसक प्रकोपहरू, सहन सक्दैन कदापि अभावको पाइलाले टेकिरहेको उसको शिखर झैँ गन्तव्य। हो, वर्षौँदेखि भइरहेकै छन् राजनीति झैझगडा, हत्या हिंसा, डकैती, बलात्कार, लडाई, विश्वयुद्ध आदि आदि, जो भयानक हुन्छन् कुनै सीमासम्म, तर कहिल्यै नबिर्सनु कि सबैभन्दा भयानक हुन्छ मानिस। हारिदिन सक्छ उसले भयानक युद्धहरू, हराउन सक्दैन कदापि रुखविहीन छायाले छेकिरहेको उसको अनुहारको आकाश। देख्नु देख्नु मानिसलाई केवल आफू जस्तै मानिस। बाटैमा भेट्छु हृदय घामको, बाटैमा देख्छु जुन, पाइन्छ कहाँ मुटुलाई छुने दुःखको जस्तो धुन।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि मसँग एकजना व्यक्ति हुनुहुन्छ, अत्यन्तै चर्चित गीतकार हुनुहुन्छ, आदरणीय दाई टिका चामलिङ। उहाँसँग म केही कुराकानीहरू गर्न गइरहेको छु। दाई, हजुरलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद रजनजी, र तपाईँको च्यानललाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु।
दाई, यो गीत सङ्गीतको विषयमा जाँदाखेरि लगभग कति सालदेखि कति वर्ष जति भयो होला तपाईँ अत्यन्तै राम्रो गीतहरू लेख्नुहुन्छ?
हजुर, राम्रो भनिदिनु भयो, धन्यवाद छ रजनजी। विशेष गरेर म विद्यार्थीकालदेखि नै लेख्थेँ होइन।
हजुर।
मैले अब थाहा पाएअनुसार 2044 43-44 सालदेखि मैले कविता मार्फत कलम चलाएको हुँ भने गीतै भनेर चाहिँ मैले 2048 सालदेखि लेख्दै आइरहेको छु।
हजुर। हजुर।
यो हिसाबले भन्दा अब 3 दशक चाहिँ भन्नुपर्छ होला। 3 दशकको हाराहारीमा म गीत कविताको क्षेत्रमा छु।
3 दशक भइसक्यो तपाईँको। हजुरको जन्म चाहिँ कहाँ भएको थियो दाइ?
हजुर, म खोटाङ जिल्लाको तत्कालीन नुन्थला गाविस, नुन्थला पञ्चायत भन्नु पऱ्यो त्यो बेला, मा 2030 साल माघ 4 गते जन्मेको हुँ, खोटाङ जिल्लाको नुन्थला खाम्ला भन्ने गाउँमा।
हजुर हजुर, तपाईँ सुरुमा कविताहरू लेख्नुहुन्थ्यो?
कविताबाट नै सिकिन्छ सबैले, त्यही हो, प्रक्रिया एउटै हुन्छ लेख्नेहरूको।
कविता लेख्नुभयो, त्यसपछि गीत। सुरुमा कुन गीत, कस्तो कस्तो गीतहरू लेख्नुभयो हजुर तपाईँले?
सुरुमा मैले लेखेको गीत चाहिँ के थियो भने गाउँमा मैले आफैले पनि नाटक लेखेर मञ्चन गरेका थियौँ। त्यो चाहिँ नाटकको लागि थियो र त्यो चाहिँ अलिकति प्रगतिशील धारको गीत नै थियो। त्यो नाटक पनि प्रगतिशील थियो, बदला भन्ने शीर्षकमा।
हजुर
त्यो चाहिँ हामीले 2049मा मञ्चन गरेका थियौँ। तर त्योभन्दा अगाडि नै मैले आँसु त आत्माको दर्पण हो भन्ने गीत चाहिँ 48मा मैले कोरेर त्यसलाई चाहिँ झन्डै मैले 50 पछाडि चाहिँ कम्प्लिट गरेको थिएँ। र त्यो हिसाबले हेर्दा मैले प्रगतिशील धारबाट नै आफूलाई चाहिँ लेख्दै अहिलेसम्म आउँदाखेरि विभिन्न किसिमका लेखिए होलान् होइन, प्रगतिशीलदेखि लिएर सामाजिक, सांस्कृतिक, तपाईँको अब धार्मिक पनि भन्नुपर्छ।
हजुर
अब हाम्रो किराँती मिथकहरूमाथि लेखेपछि त धार्मिक पनि भन्नु पर्यो त्यसलाई होइन।
हजुर।
किराँती मिथकसँग सम्बन्धित विभिन्न किसिमका बाल लगायतका राष्ट्रभक्ति, मतलब अब स्वदेश गीत, विभिन्न विषयहरूमा लेखेको छु।
लगभग तपाईँले गीतहरू कतिवटासम्म लेखिसक्नुभयो होला अहिलेसम्मको हिसाब?
हजुर, मेरो चाहिँ तपाईँको पुस्तकाकार रूपमा चाहिँ चारवटा कृतिहरू छन्।
हजुर।
सपनाको रङ, समयको रङ, जुनको बस्ती र मुन्दुम र मालिङ्गो चारवटा कृति छन् भने करिब 700को हाराहारीमा मैले गीतहरू लेखिसकेको छु।
हजुर, चारवटा कृतिमा 700 भन्दा बढी गीतहरू तपाईँको।
कृति हजुर, होइन, चारवटा कृतिमा चाहिँ करिब 350 गीतहरू छन् भने अहिले हजुर अहिले मसँग त्यस्तै हो, 350 जस्तो गीतहरू चाहिँ फेरि मसँग रहेछ, जो चाहिँ अब प्रकाशित हुन बाँकी छन्।
हजुर, टोटल्ली चाहिँ रेकर्डिङै भइसकेको चाहिँ 700 क्रस।
होइन, रेकर्डिङ भएको त कम छ। रेकर्डिङ त तपाईँलाई थाहा छ, निकै महँगो क्षेत्र हो नि सङ्गीत भनेको है। रेकर्डिङ नै भएको चाहिँ मेरो सम्पूर्ण किसिमका गीतहरू गरेर 200को हाराहारीमा, 200 सायद क्रस गरिसक्यो होला। हजुर हजुर हजुर
200 क्रस चाहिँ रेकर्डिङ गराउनु भयो। यसमध्ये को कसले गाउनुभयो होला? केही तपाईँलाई त्यति धेरै त भन्न सक्नुहुन्न होला, केही अलिक टप 5 भित्र पर्ने।
हजुर हजुर हजुर। होइन, अब यस्तो छ, टप 5 भित्र भन्नाले पनि मैले पुराना पुस्ता गणेश रसिकदेखि पछिल्लो पुस्तासम्म काम गरेको छु।
हजुर।
त्यसमा पनि मेरा समकालीन पुस्ता अब राजेशपाल राई, रामकृष्ण ढकाल, एम बराल, अघिल्लो पुस्ताका गणेश रसिक, दिप श्रेष्ठ दाई, सूर्य थुलुङ दाई, ओम गुरुङ दाई, अब फिमेलहरूमा नारी आवाजमा रासमित राई, अन्जु पन्त, पार्वती राई, सरला राई, सरलाजीले गाउनुभएको छ सरी, आभा मुकारुङ, सत्यकला राई लगायतले अब हजुर
लगभग नेपालका चर्चित चर्चित कलाकारहरूले लगभग भ्याइसक्नु भएछ तपाईँको शब्दमा गीतहरू।
भन्नु पऱ्यो।
हजुर।
जगदीश समाल होइन, मैले बिर्सनुहुन्न, त्यसै गरेर राई नवीन, भीषण मुकारुङ, उहाँहरू सबैले नै गाइसक्नु भएको छ। र मेरो चाहिँ कुबेर राई दाई अघिल्लो पुस्तामा, अब मैले यसरी भन्न त सरर नसकौँला, क्षमा प्रार्थी पनि छु, धेरैजनाको नाम छुट्न सक्छ। करिब करिब पुरानो पुस्ताको आदरणीय व्यक्तित्वहरूदेखि लिएर अहिलेका समकालीन र मभन्दा पछिल्लो पुस्तासँग पनि मैले काम गरेको छु। अघिल्लो पुस्ताको अम्बर गुरुङज्यूदेखि पछिल्लो पुस्ताको अहिलेको हजुर सङ्गीत गर्नुभएको छ, जो चाहिँ राजेश पाल राईले दर्शन नमस्ते 4मा गाउनुभएको छ र पछिल्लो पुस्ताको निकेश राईसम्मको सङ्गीत चाहिँ मेरा गीतहरूले पाएका छन्।
स्वतन्त्र ए अमर गुरुङले सम्म तपाईँको शब्दमा। ए सङ्गीत। हजुर। दाइ, यो सुरुमा तपाईँको यति धेरै गीत रेकर्डिङ हुँदा फर्स्ट गीत कुन रेकर्डिङ भयो तपाईँको शब्दमा?
मेरो पहिलो गीत राम्रो, यो मैले झन्डै बिर्सेको रहेछु। मेरो पहिलो गीत चाहिँ रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा चाहिँ हामीले प्राइभेट रेकर्ड गर्नु पाइन्थ्यो, मतलब आफैले खर्च गरेर।
हजुर हजुर
त्यो चाहिँ 2053 सालमा देवकुमार द्रविड भन्ने सङ्गीतकार साथी हुनुहुन्छ र मेरो दिदी हुनुहुन्छ पारू सुनवार, हाल चाहिँ उहाँ हल्यान्डमा हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ मेरो गीत पहिलो गीत चाहिँ गाउनुभएको, खोज मलाई शब्दहरूमा म त्यही बसिदिन्छु बाँचिदिन्छु भन्ने शब्द, त्यो चाहिँ 53 सालमा मल्टिट्र्याक रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा चाहिँ रेकर्ड भएको हो।
लगभग तपाईँको यति धेरै गीतहरू त छँदैछ, रेकर्डिङ भयो, चर्चित गीतहरू पनि हामीले सुनेका पनि छौँ।
हजुर हजुर
त्यसमध्ये अलिक तपाईँलाई यिनीहरू चाहिँ मेरो हिट गीतहरू भन्नुपर्दा कुन कुनको नाम लिन सक्नुहुन्छ होला दाइ?
हजुर। हजुर, अब हिट भन्नाले कतिपय चाहिँ कस्तो हुन्छ भने रजनजी, आफूलाई ठिकै लागेका गीतहरू पनि हिट भएका छन् होइन।
हजुर
अब त्यो हिटको मापनलाई मान्ने हो भने हजुर हजुर।
नपत्याउँदा गीतहरू। हजुर।
तर अब अलिकति मलाई चित्त बुझ्ने गीतहरू चाहिँ सायद धेरैले नसुन्नु भएको हुनसक्छ। भोइस अफ इन्डिया छोटे उस्तादमा सायद मलाई लाग्छ थर्ड हुनुभएको थियो होला, प्रकृति गिरी उहाँले गाउनुभएको र आनन्द राईको सङ्गीतको जीवन यस्तो कहानी हो भन्ने गीत मलाई एकदम मनपर्छ।
हजुर।
त्यो भिजुअलमा पनि छ, प्रसन्न पौडेल भाइले निर्देशन गर्नुभएको थियो।
हजुर।
त्यसै गरी त्यस पछाडि त्योभन्दा अगाडि नै 54 सालमा रेकर्ड भएको शान्तिराम राईको सङ्गीत र एम बरालको आवाजको जाउँ सँगै गाउँघरमै सहरको मोह भुलेर भन्ने त्यो गीत पनि निकै चलेको हो।
हजुर।
त्यस पछाडि शिलाबहादुर दाईको छोरीहरू शीतल सुवानी, उहाँहरूसँग मेरो यसरी व्यक्तिगत परिचय त छैन, तर उहाँको पहिलो प्रेममा अटेको गीत लाखौँ तारा चाहिँदैन घाम भए पुग्छ, जिन्दगीमा मलाई तिम्रो नाम भए पुग्छ भन्ने पनि राम्रै चलेको हो।
हजुर।
त्यस पछाडि शिलाबहादुर दाईकै सङ्गीतमा पार्वती राईले गाउनुभएको कलकल गर्दै बगिरहन्छ खोला कल्लेरी, आउनु हजुर हिमाल हेर्न सोलु सोलेरी, यो पनि चलेको गीत हो। त्यसै गरी मेरै रचना र सङ्गीतको रोशन गुरुङले गाउनुभएको कान्छीलाई मोहनी जालमा पारेर लान्छु म टिस्टा र रङ्गीत तारेर, यो पनि चल्यो।
ए।
र अर्को खेमराज गुरुङजीले गाउनुभएको मेरो शब्दको त्यो चाहिँ आलु तामाले भन्ने गीत पनि राम्रै चल्या हो।
ए अँ।
त्यस पछाडि सुरेश अधिकारीजीले सङ्गीत गर्नुभएको र सुनिता लिम्बू थेबेले गाउनुभएको हावाले पनि लखेट्छ मलाई आँधीको के कुरा, आँसुले पनि बगाउँछ मलाई बाढीको के कुरा भन्ने राम्रो चलेको गीत हो। त्यस पछाडि भनेको त्यस्ता थुप्रै छन् मध्ये यो पालि यो पटक राजेश पायल राईजीले सङ्गीत गर्नुभएको र यो the voice किड्सको नानी पेमा देचन तामाङले गाउनुभएको सै हमा सै हपा गीत चाहिँ अत्यन्तै यो चाहिँ तपाईँलाई पनि थाहा छ होला, यो चाहिँ निकै चर्चित हजुर हजुर चलिरहेछ।
पेमा। हो। हो, एकदम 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 चलिरहेछ यतिखेर पनि राम्रै त्यो गीत पनि।
करिब हजुर 1.8 एमले हेरिसक्नु भएको छ होइन।
मिलियन मिलियन
र त्यस्तै छ। अब हामी लेख्नेहरूलाई त प्रायः चिन्नु पनि हुन्न प्रायःले होइन, तर यी गीतहरू चाहिँ मेरा चर्चित हुन्। र त्योसँगै मलाई नै सोध्नुहुन्छ र मलाई नै मनपर्ने भन्ने हो भने चाहिँ सङ्गीतज्ञ अम्बर गुरुङजीले गर्नुभएको सङ्गीत यी दुःखहरू नभए सायद म पनि कहाँ हुने थिएँ र एकै पल हाँस्न अनेकौँपल्ट यसरी कहाँ रुने थिएँ र भन्ने गीत चाहिँ राजेश पायल राईजीको दर्शन नमस्ते फोमा त्यो भिजुअलाइजेसन पनि अमेरिकामा गर्नुभएको छ।
हजुर।
त्यो गीत चाहिँ म आफैलाई चाहिँ एकदमै त्यो र प्रकृति गिरीले गाउनुभएको गीत चाहिँ मैले गीत लेख्दाखेरि लेखेँ है जस्तो लागेको छ।
अलिक
यस्तै यस्तै छन्, यस्तै छन्।
निकै सन्तुष्टि चाहिँ त्यो गीतबाट तपाईँ हुनुहुन्छ।
हजुर हजुर हो, सन्तुष्टि सबैबाटै छु, तर अलिकति हजुर हो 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 आफूले लेखिसक्दाखेरि र त्यो कम्पोज भएर अनि गाउने अवस्थासम्म आइपुगिसकेपछि र तपाईँको दर्शक श्रोतामाझ पुगिसक्दा ती गीतहरूले चाहिँ मलाई निकै सन्तुष्टि मिल्छ।
सबैबाट अलिक थोरै उत्कृष्ट चाहिँ हो कि जस्तो। हजुर।
अब कुनै चाहिँ के छ भने मेरो शब्द कमजोर होला, सङ्गीत राम्रो होला, गायन राम्रो होला। अब कुनै फेरि मेरो शब्द ठिकै होला, सङ्गीत कमजोर होला, गायन कमजोर होला। अब कुनै चाहिँ गायन राम्रो होला, शब्द र सङ्गीत कमजोर होला। यस्ता धेरै कुराहरू हुन्छन् नि, तपाईँलाई कति करिब थाहा छ। सङ्गीत भनेको एउटा सामूहिक एउटा के भन्छ कार्य हो, समूहमा मिलेर गरिने कार्य भएकोले कुनै एउटा पाटो मात्रै अलिक कमजोर भयो भने त्यो गीत, त्यो सङ्गीत, त्यो गायन अलिक फितलो पनि हुन्छ, त्यस्ता पनि भएका छन्।
हो। दाइ यो जुन छ नि यो अत्यन्तै लगभग तपाईँले यो कलम चलाउनु भएको
हजुर
त धेरै नै भइसक्यो र तपाईँको गीत, कविता, यो साहित्य क्षेत्र सबै टोटल 1000 क्रसै होला तपाईँको।
हजुर। त्यस्तो छैन, 1000 क्रस छैन मेरो। मैले धेरै गीत लेखेँ रजनजी। गीत चाहिँ मैले भनिहालेँ, गीत निकै लामो समय गीत लेखेँ। कविता पहिला लेख्थेँ, कविता झन्डै झन्डै मैले 15 वर्ष लेखिनँ, तर यो करिब एक दशक यतादेखि फेरि म कविता पनि लेख्दैछु र कविता चाहिँ मेरो अलिक कम छ, 50-60वटा।
यो बिचमा चाहिँ गीत लेख्नुतिर लाग्नुभयो तपाईँ
होइन, कवितामा पनि म फर्केँ र 15 वर्ष पछाडि र एक दशक जति त कविता सुरु भयो र कविताको सङ्ख्या चाहिँ त्यस्तै 4-5 दर्जन जति होला।
15 वर्षपछि। हजुर।
कविता सङ्ग्रहमा निकाल्ने एउटा प्रक्रियामा पनि छु, त्यो काम पनि गर्दैछु।
यो छ नि दाइ, कसरी फुर्छ कि यति धेरै गीतहरू तपाईँले कुन माहौल, कस्तो खालको वातावरणमा बस्दा, कतिखेर को अवस्थामा चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ यो गीतहरू?
चाहिँ कविताहरू चाहिँ?
यस्तो हुन्छ तपाईँको त्यो खालि लेख्ने भनेर नै वातावरण नै बनाउने अर्थात् बनाएपछि मात्रै लेख्ने भन्ने होइन। तपाईँलाई कुनै पनि विषयवस्तुले छोयो भने मनमा, मस्तिष्कमा, अनि त्योबाट आउने सानो एउटा झिल्को चाहिँ उपयुक्त समयमा म अक्षरमा उतार्छु होइन। तर लेख्नको लागि रुटिन नै हुन्छ, यो बेला चाहिँ लेख्नुपर्छ, यो बेला चाहिँ सकिँदैन भन्ने ममा चाहिँ हुँदैन। के हो भने अलिकति शान्त वातावरण चाहिँ होस् र त्यो आफूभित्र आफ्नो मन र मस्तिष्कमा पलाएको झिल्कोलाई चाहिँ कसरी त्यसलाई बढाएर लाने, कसरी त्यसलाई बुन्ने भन्ने चाहिँ थोरै वातावरण चाहिन्छ। म चाहिँ अब त्यो रुटिन नै भनेर चाहिँ त्यसरी लेख्दिनँ, जतिखेर पनि फुर्न सक्छ।
तपाईँ बाल्यकाल स्कुले बेलादेखि नै लेख्नुहुन्थ्यो दाइ?
हजुर, एकदम एकदम। मलाई याद भएको अनुसार मैले भनिसकेँ। मैले धेरै मिडियाहरूमा भनेको पनि छु, अडियोमा, भिडियोमा, सँगै छापामा पनि भनेको छु। मैले प्रष्ट रूपमा लेख्न थालेको थाहा भएको चाहिँ 43 सालदेखि, जतिखेर म 13 वर्षको उमेरको थिएँ।
43 साल।
हजुर,
दाइ काठमाडौँ चाहिँ कति उमेरमा कति सालतिर छिर्नुभयो तपाईँ?
काठमाडौँ चाहिँ म 50 साल पुस 6 गते आएको, मलाई अहिले पनि राम्रो याद छ। 6 गते आइपुगेको हो र म त्यो बेला म 19 वर्षको उमेरको थिएँ। 19 वर्ष मैले चाहिँ इन्टरमिडिएट अर्थात् आइए भन्नुहोस्, प्रवीणता प्रमाणपत्र तह चाहिँ दिक्तेल बहुमुखी क्याम्पसमा सकेर म यता आएको थिएँ 50 सालमा।
पढाइ पनि उता सकेर यता आउनुभयो।
मैले आइए चाहिँ उताबाट र बिए चाहिँ प्राइभेट गरेँ र मैले मास्टर्स चाहिँ केन्द्रीय कलेज, केन्द्रीय क्याम्पस किर्तपुरबाट नै निकै बुढो भएपछि सकेँ।
हजुर।
हजुर,
हजुर, यो जुन तपाईँको गीतहरू लेख्न सङ्गत मिल्यो कि गाउँमा मिलेन दाइ? तपाईँको कुनै साथीभाइहरूसँग कसैसँग प्रभावित हुनुभयो कि आफसे आफ फुर्यो कि तपाईँलाई?
यस्तो छ मेरो कथा चाहिँ भन्दा कति मान्छेले नपत्याउनु पनि होला, नपत्याउनु पनि पाइन्छ होइन।
हजुर।
मेरो चाहिँ कोक्पा बाजे भनौँ न, बाजे चाहिँ आफ्नो नाम मात्रै लेख्न सक्नुहुन्थ्यो अरे, तर रामायणको ठेली तपाईँले देख्नु भएको छ? ओरिजिनल रामायणको ठेली निकै ठुलो हुन्छ, 8वटा काण्ड छ। त्यो 8वटा काण्ड चाहिँ उहाँको चाहिँ मुखमै थियो अरे। र मेरो बाजे आफ्नो समयको सिलोके नामले नै उहाँको चाहिँ परिचय थियो रहेछ त्यो हाम्रो क्षेत्रमा, र उहाँको नाम चाहिँ बहादुर चामलिङ राई बाजे।
ए
त्यस पछाडि मेरो पापा बाबा पनि आफैमा इन्डियन आर्मी हुनुहुन्छ।
ए हजुर।
बाबाले त्यो बेलाको अब प्रकाश कोविद त चर्चित उपन्यासकार, उहाँले लेख्ने विषयहरू आफ्नै त्यसका मूल्याङ्कन होलान्, तर उहाँले बाबाले धेरै प्रकाश कोविदका धेरै उपन्यासहरूको कथा चाहिँ कान्छा भाइ सानो हुँदाखेरि सुताउने बेला बेलुकीतिर त्यो कथाहरू भन्नुहुन्थ्यो क्या। पछि मैले कसरी थाहा पाएँ भने प्रकाश कोविदका उपन्यास कुनै बेला हामीले पनि पढ्यौँ, त्यो कथाहरू चाहिँ त्यहाँ बाबाले भन्नुभएको कुराहरू चाहिँ त्यहाँ हुन्थ्यो।
हजुर।
अनि हिन्दी उपन्यास चरण की धुली जस्तो टिस्टा रङ्गीत, नोयो, अर्को जन्म, देवताका कथाहरू बाबाले त्यो बेलै भन्नुहुन्थ्यो। अब त्यो मलाई लाग्छ अब वंशानुगत भन्छ नि, त्यसरी पनि आएको होला। र मेरो नानाको भर्खरै हाम्रै च्यानलबाट नाना चामलिङ सरिता भनेर लेख्नुहुन्छ, उहाँको पनि सुप्रिम मल्ल ठकुरी र मिन्छामा राईले गाउनुभएको छ, सानो छ भन्ने गीत, त्यो पनि राम्रै गइरहेको छ।
हजुर।
मेरो नाना चाहिँ उहाँले चाहिँ अब लेखे साहित्यमा चाहिँ मेरो पहिलो गुरु नै मेरो नाना हुनुहुन्छ, नाना चामलिङ सरिता।
ए तपाईँको नाना पनि यस क्षेत्रमै हुनुहुन्छ?
हजुर, एकदम एकदम। नानाले त अब 50 हो कि 51 सालमा अब अहिलेका चर्चित सङ्गीतकार गायक कृष्ण भक्त राईको आवाज सङ्ग्रह एल्बम भनौँ न, पहिलो जीवन यात्रा उहाँ र साथी मिना सिंहको हुनुहुन्छ, गीतकारै हुनुहुन्छ, उहाँले संयुक्त रूपमा निकालिदिनु भएको थियो।
हजुर। हजुर।
र त्यो अब बाजे बाबाको अग्रजहरूको साथै म जुन विद्यालयमा अध्ययन गरेँ श्री जाल्पा प्रावि नुन्थला मा पनि अब अग्रज दाईहरू सरहरू एकदमै साहित्य सङ्गीत कलामा कलम चलाउनु हुने, आफै गीत बनाउनु हुने, गाउनु हुने, त्यो वातावरण र म जन्मेको एउटा परिवेश जो भूगोल छ त्यसले पनि सायद मलाई यतातिर आकर्षित गर्यो होला भनेर भन्छु म।
हजुर। त्यही त, तपाईँको फेरि बुवा चाहिँ लाहुरे, तपाईँलाई चाहिँ लाहुरे बन्न किन रहर लागेन कि किन दाइ?
हजुर, मैले भनिसकेको छु कुनै उमा, त्यो सायद लाहुरे बन्नको लागि म जन्मिएकै होइन, म जे गरिरहेको छु अहिले त्यसकै लागि म जन्मेको भन्ने लाग्छ।
गीतहरू लेख्नुहुन्छ?
हजुर,
यही विषयमा थोरै गीतहरू त लेख्नुहुन्छ, गाउनु पनि हुन्छ कि दाइ थोरै तपाईँकै शब्द?
होइन, म अनौपचारिक तपाईँ हामीले भन्छौँ नि बाथरुम सिङ्गर, म पहिला गाउँथेँ पनि, कलेज लाइफमा स्कुल लाइफमा मैले गाएको पनि हो।
हजुर।
पार्वती राई, रेखा क्षितिज हुनुहुन्छ, सुधा राई, हामीले गाएर दिदीहरूसँग साथीहरूसँग हामीले पुरस्कृत पनि भएका छौँ आइए पढ्दाखेरि।
हजुर। ए ए
तर म आफूलाई गायकमा ठान्दिनँ। सङ्गीत चाहिँ मैले बरु आफूलाई एकदमै मन पर्यो भने, शब्दले छोयो भने सङ्गीत गरेको चाहिँ छु। अब रोशनजीले गाउनुभएको त्यो निकै राम्रै चल्या हो।
तपाईँकै शब्द तपाईँकै स्वरमा थोरै दाइ मैले रिक्वेस्ट गरेँ, एक शब्द गाउनु अनुरोध गरेँ।
मेरै मैले हुन्छ, म कोसिस गर्छु है, कोसिस चाहिँ गर्छु ल, बिग्रन सक्छ।
ओके, हुन्छ।
यो चाहिँ मेरै शब्द सङ्गीतमा राजेश पालजीले गाउनुभएको छ र हाम्रो सुजिता योन्जन बहिनीले गाउनुभएको छ।
ए
त्यो गीत थोरै हाम्रो दर्शकको लागि, माफ गर्नु होला, म गायक छैन।
ओके, ठिक छ।
बाटैमा भेट्छु हृदय घामको, बाटैमा देख्छु जुन, पाइन्छ कहाँ मुटुलाई छुने दुःखको जस्तो धुन। बाटैमा भेट्छु हृदय घामको, बाटैमा देख्छु जुन।
अत्यन्तै तपाईँ पनि गायक पनि बन्नुपर्ने मान्छे।
होइन, म गायक भनेर आफूलाई दाबी गर्दिनँ, किनभने आफूले आफ्नो क्षमतालाई चिन्न सकिएन भने हामी वास्तवमा अन्तरालमा पर्छौँ, न यताको हुन्छौँ न उताका हुन्छौँ, न तलको हुन्छौँ न माथिको हुन्छौँ।
हजुर। हो।
त्यसो हुनाले गायन मैले कोसिस गरेको थिएँ भने सायद म गाउँथेँ होला, तर मैले गाउनेतिर चाहिँ कहिले पनि कोसिस गरिनँ, किनभने गाउनु पनि त्यति सजिलो विधा होइन जति हामीले आम मानिसले गाउनु चाहिँ सजिलो होला सोच्छौँ।
हो, त्यो पनि हो।
लेख्न जति कठिन छ, कम्पोज गर्न जति कठिन छ, गाउनु पनि त्यति नै कठिन हो भन्छु म।
कठिन छ। तपाईँ आफ्नो
हजुर हजुर हजुर, कोसिस गर्छु आफ्नो विधामा चाहिँ इमान्दारीपूर्वक लाग्छु।
विधामा छँदै हुनुहुन्छ। के छ त यो खोटाङ जिल्लामा यति धेरै कलाकारहरू?
यस्तो थियो तपाईँको आजभन्दा 10-15 वर्ष अगाडि खोटाङलाई चाहिँ पूर्वको कर्णाली मानिन्थ्यो। सायद हामीसँग बढी अभावहरू थिए, दुःखहरू थिए होइन। अब त्योसँगै हामीसँग सुन्दर भौगोलिक अवस्थिति छ, त्योसँगै हामीसँग सांस्कृतिक विविधता होला, धार्मिक विविधता होला, भाषिक विविधता होला। यी कारणहरूले गर्दा पनि हामी खोटाङ्गेहरू चाहिँ बढी भावुक हुन्छौँ कि, त्यही भएर हामी लेख्छौँ होला, सङ्गीत गर्छौँ होला, गाउँछौँ होला लाग्छ मलाई।
अत्यन्तै धेरै खोटाङ भन्ने साथ चाहिँ कलाको खानी।
हजुर
दाइ, हामी लगभग अब कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर
तपाईँको कम्पोज, तपाईँको आफ्नै शब्द त्यो कान्छीलाई मोहनी जालमा, ए थोरै दाइको आवाज दाइ कसरी यो थोरै भनिदिनुहोस् न दाइ, कसरी यो तपाईँले शब्द लेख्नुभयो?
हजुर। ए हुन्छ हुन्छ हुन्छ। यो होइन, मैले अघि अफ the record पनि हामी त्यहाँ मण्डलजीसँग कुरा गर्दै थियौँ, साम्पाङजीसँग।
हजुर हजुर
शब्द त अब लेख्ने नै भएँ म, यसो कराङ कुरुङ होइन, कोसिस गर्ने।
हजुर
तर सङ्गीत चाहिँ यो यसलाई फ्रेस सङ्गीत होइन, कुनै पुरानो गीतको यो तपाईँको उनी प्रभावित नै हो, तर मैले अलिकति नयाँपन दिने कोसिस गरेको हुँ। र यो गीत चाहिँ मैले सुनेको खासमा यो धुन चाहिँ भन्नुपर्छ, मेरो कान्छा काका हुनुहुन्छ अहिले पनि सिक्किममै, उहाँले गाउनुभएको आधारमा 43 सालमा मेरो कोकु बित्नुभयो।
हजुर
त्यो बेला चाहिँ उहाँ 8-9 वर्ष पछाडि घर फर्किनु भएको थियो। त्यो बेला उहाँले चाहिँ गाउनुभएको गीतलाई चाहिँ मैले टिपेर लेखेको हुँ। र यो अन्तरा चाहिँ फ्रेस हो, तर स्थायी सङ्गीत चाहिँ प्रभावित नै हो। शब्द त अब मैले सुनेकै कुरा नै लेखेको हुँ होइन।
हजुर
अब अलौकिक कुरा, सुन्दै नसुनेको कुरा, यो जीवन र जगतमा प्रयोगै नहुने कुरा त कसैले पनि लेखिन्न, त्यो लेखेको हुँ।
हजुर
तर यो रोशनजीले गाउनुभएको छ, मैले कम्पोज गरेको अलिकति फरक थियो, उहाँले अलिक फरकले गाउनुभएको छ। म कोसिस गर्छु है, र यो गीत भयो भने म बिस्तारै रिमेक गर्ने सोचमा पनि छु।
ओके ए
कान्छीलाई मोहनी जालमा पारेर लान्छु म टिस्टा र रङ्गित तारेर, कान्छीलाई मोहनी जालमा पारेर लान्छु म टिस्टा र रङ्गित तारेर, लान्छु म टिस्टा र रङ्गित तारेर।
अत्यन्तै राम्रो गीत, अत्यन्तै चर्चित गीत पनि हो यो।
हजुर
के लाग्छ त यो गीत अब सङ्गीत होइन लेखनतिरदेखि कतिको सन्तुष्टि चाहिँ कतिको हुनुहुन्छ तपाईँ?
हजुर। होइन, सन्तुष्टिको पनि आफ्नो तह हुन्छ होला। अब एक ढङ्गले 3 दशक समय दिइराख्दाखेरि असन्तुष्टि भएको भए सायद म क्षेत्रमा छोडिसक्थेँ होला।
छोड्नुहुन्थ्यो होला। हजुर।
तर सन्तुष्टिको मापन पनि फेरि केलाई भन्ने, मान्छेले के गर्दा सन्तुष्ट हुन्छ होला मानिस, होइन? बिल गेट्स सन्तुष्ट होला त? छैन होला नि, होइन? त्यसै गरेर विज्ञान क्षेत्रमा लागेका वैज्ञानिकहरू सन्तुष्ट होला नि त। अब जीवन र जगतका अनेकौँ रहस्यहरूलाई पहिल्याउने क्रममा हरेक पल मानिस खोजीमै हुन्छ होइन, त्यो खोजी नै असन्तुष्टिको एउटा सङ्केत हो होइन। त्यसले गर्दा म केही हदसम्म सन्तुष्ट छु भनेको गीत सङ्गीतमा साहित्यमा लागेर मलाई त्यस्तो ग्लानि केही पनि छैन, पछुतो छैन।
छैन, पछुतो छैन,
तर अब राष्ट्रसँग जोडिएर आउने विषयहरूमा यो क्षेत्र राष्ट्रले देखाउने एउटा उदासीनता, अर्थात् यसलाई सही ढङ्गले राज्य सत्ताले शासन सत्ताले सम्बोधन गर्न सक्दा कहिलेकाहीँ असन्तुष्टिहरू पनि हुन्छन्, पीडा पनि हुन्छ।
पीडा जस्तो महसुस
तर त्यो पीडा असन्तुष्टिबाट नै फेरि नयाँ कुराहरू सिर्जना पनि भइरहेको हुन्छ र यसलाई चाहिँ हामीले के भनौँ भने मिश्रित किसिमको मेरो चाहिँ अनुभव छ, सन्तुष्टि र असन्तुष्टिको बिचमा छु।
हो। हस् दाइ, तपाईँको जानकारीहरू केही हामीलाई पनि दिनुभयो।
हजुर,
तपाईँको बारेमा तपाईँ हाम्रो कुराकानी पनि गर्ने मौका मिल्यो। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई मौका दिनुभयो समय र संवादका लागि, यसका लागि तपाईँ रजिनजी लगायत सम्पूर्ण तपाईँको टिमलाई पनि धन्यवाद भन्दै मेरा कुराहरू कतै तलमाथि भएका छन् भने मेरा आदरणीय दर्शक श्रोताले यसलाई पनि मानवीय कमजोरी हो ठानिदिनु हुनेछ भन्ने पनि म आग्रह गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। सेवा कामना, नमस्कार।